नमस्कार, यो भिडियो चाहिँ बालेन शाहजीको लागि है। बालेन शाहजी, तपाईँले हेटौँडा कपडा उद्योग त खोल्नुभयो, एकदम राम्रो गर्नुभयो। अब चिनी उद्योग खोल्ने कारखाना, त्यो पनि सही हो। छालाको जुत्ता चाहिँ अलिक बिस्तारै खोल्नु है, किनभने मेरो पोहोर जुत्ता टन्नै 10-15 जोर छ। अब सबभन्दा अगाडि चाहिँ जनकपुर चुरोट कारखाना खोल्नुहोस् ल, मलाई दिक्क भइसक्यो क्या। जनकपुर चुरोट कारखाना खोल्नु र चुरोटको नाम त तपाईँलाई थाहा छैन होला, म भन्छु है त। पहिला पहिला चाहिँ विदेशमा सप्लाई गर्नुलाई चाहिँ सयपत्री र लालीगुराँस, त्यो चाहिँ अलिक स्पेसल चुरोट हो है। अनि नेपालको ठिक्क वर्णले खाने चुरोट भने चाहिँ याक हो होइन, त्यो याक चुरोट। त्यसपछि त्योभन्दा नि मुनि वर्गकोले खाने चाहिँ कुन चुरोट थियो भने गैँडा थियो हो। त्यो गैँडा पनि किन नसक्ने खाने चाहिँ देउराली थियो। अनि देउराली पनि अलिकति महँगो भएर खान नसक्नेले चाहिँ गाउँघरतिर पर्वत चुरोट भनेर चाहिँ हिमालको छाप लगाएको चुरोटहरू हुन्थ्यो। त्यो चुरोटको नाम पत्ताको। अब यो चिनी कारखाना खोल्ने साथै पहिला जनकपुर चुरोट कारखाना खोल्नुहोस्, अनि सबैभन्दा अगाडि मलाई सप्लाई गर्नु ल, म किन्छु। किनभने मैले त्यो याक चुरोटको स्वाद बिर्सिन सकेको छैन क्या। जबदेखि याक चुरोट कारखाना बन्द भयो नि, त्यहाँदेखि यहाँ डुबेको छ कि म यहाँ कस्तो डुबेको छ हेर्नु न, यहाँ यो फोक्सो कलेजो मुटुभित्र डुबेको छ कि। त्यही भएर सबैभन्दा अगाडि चाहिँ याक चुरोट गर्नुहोस् जनकपुरको है त। धन्यवाद। यो चाहिँ बालेनजीको लागि है। धन्यवाद।